दिउँसोको समय थियो, म एकदम घरमा बस्दा बस्दै बोर भएर गोरु लगेर पँधेर गोरु चराउनु गई के मात्रै निक्लेको थिएँ। जाँदा जाँदै बाटोमा पानी चाहिँ एकदम ठुलो पानी पऱ्यो है। बर्खाको समय थियो सायद, गोरु चाहिँ चराउँदा चराउँदै फर्किसक्यो। अगाडिपट्टि गोरु देख्न सक्नुहुन्छ, एकदमै पानी परेको हुनाले गोरु पनि एकदम भिज्यो। अगाडि पछाडि गरेर मान्दै मानेन चराउँछु भन्ने पनि जतिसके पनि उनीहरूलाई पनि छाता बन्दोबस्त गर्नुपर्ने हो, तर त्यो चाहिँ उपलब्ध गराउन सकिएन। पालतिरपट्टि देख्न सक्नुहुनेछ जङ्गलहरू छ, पानी देख्न सक्नुहुन्छ यत्तिको परिसकेको छ, यत्तिको भल जाने भइसकेको छ। पानी बढ्छ होला सायद, यो मलाई पनि त्यस्तो लाग्यो। एकदम हावाहुरी एकदमै लागेको थियो है। यो त्यस्तो छ, यो नेचुरल नै हो। यो धमिलो धमिलो देखियो भनेर क्यामेराको दोष होइन, यो चाहिँ बादल भन्छ कि कुहिरो भन्छ त्यो लागेको हुनाले पानी बढ्दैछ। यो हाम्रो यताको बर्खाको समय छ है, धेरै यो छुट्टै आनन्द पनि छ। बर्खाको समयमा पानीमा भिज्नुको आनन्द छुट्टै छ। छाताको मुनि ओत्तिनु, पानी ओरिजिनल पानीको हुन्छ नि त, एकदम फ्लेभर मुखमा सुँघ्दाखेरि नाकले ल्याउँछ, त एकदम रमाइलो छ। म छाता मुनि ओत्तिएर हिँडिराखेको छु, अगाडि गोरु छ भने टाइम देख्न सक्नुहुनेछ। पानी एकदम ठुलो बढ्यो है, यो केही समयपछि हो। पानी बढ्यो, एकदम ठुलो भल बगिसकेको छ। यो सानातिना खोला नाला बगेर नै यत्रो यत्रो सानो हुँदा हुँदै ठुलो बढ्ने हो। ठुला खोला बढेर ठुलो नदी बन्ने हो। नदी बग्दा बग्दै धेरै ठुलो खोलोको रूप लिन सक्ने सम्भावना हुन्छ।
यो खोलो हो इन्डियाको भारतसम्म जाने यो खोलाले गर्दाखेरि खोलो भन्दा नि यिनी पानी थोरै थोरै पानी सँगालेर
यो बर्खाको बाढी पहिरो धेरै जोखिम पनि हुन्छ। सायद यही नै पानी थोरै थोरै जम्मा भएर हाम्रो पहाडका क्षेत्रबाट तराई तराई हुँदै इन्डियाको भारतमा रहेको बिहारको गाउँठाउँमा पनि यिनै पानी भएर हो।
बिहार नेपालीको पानीमा कति पावर छ भने देख्न पर्यो नि त इन्डियाले पनि अनि यसको पानी पहाडको पानी
सो त्यही नै छ है। म पनि आफ्नो रफ्तारमा छाता मुनि ओत्तिएर हिँडिरहेको छु।
पानीमा त्यति दम छ भने खाने मान्छेमा कति दम होला त्यो जान्नु पऱ्यो नि त।
पछाडिपट्टि एकदमै रमणीय वातावरण छ भने हावा पनि सिसिरी चलिरहेको छ।
नेचुरल यो।
यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि केही देख्दैन यो बादलहरू, बादल।